संविधानको रक्षा र आर्थिक समृद्धिका लागि सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न प्रधानमन्त्रीको आग्रह। चुनावपछि पनि गठबन्धनकै सरकार बस्ने दावी। प्रधानमन्त्री कार्यालयलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। सरकारले दूरगामी प्रकृतिका निर्णय गरेको आरोप। कला सम्पदा र संस्कृतिहरूको प्रवर्धन गर्न आफूले उम्मेद्वार बनेको ऊर्जा मन्त्री भुसालको भनाई। अर्थतन्त्र, समतामूलक समाज र स्वच्छ पर्यावरणलाई विशेष प्राथमिकता दिने तर्क। गिरिराजमणि पोखरेलले सुनाए चुनाव जित्ने चारवटा आधार। पहिलो आधार गठबन्धन नै भएको जिकिर। नेकपाको महासचिवमा फेरि विप्लव चयन। 81 सदस्यीय केन्द्रीय समिति गठन। पहिरोले अवरुद्ध जुम्ला नागमा सडक खुल्यो। करिब एक हप्ता लामो प्रयासपछि खुलेको डिभिजन सडक कार्यालयद्वारा जानकारी। झापामा आफैले गोली हानेका एकजनाको ज्यान गयो, एक घाइते। बाढी पहिरोका कारण भएको क्षतिका अध्ययनका लागि प्राधिकरणको टोली जुम्लामा। हरेक पालिकाले सम्पूर्ण क्षतिको विवरण वडा विपद व्यवस्थापन समिति मार्फत 7 दिनभित्र बुझाउनु पर्ने निर्णय। वायु सेवा निगमले 73 करोड रुपैयाँ किस्ता तिर्यो, ऋण 42 अर्बभन्दा धेरै पुग्यो। निलम्बित क्याप्टेन सन्दीपमाथि अनुसन्धानका लागि तेस्रो पटक म्याद थप्ने तयारी। आज जिल्ला अदालत काठमाडौँ लैजाने। युगान्डामा इबोला भाइरसबाट ज्यान गुमाउनेको संख्या 24 पुग्यो, संक्रमितको संख्या 60। रुसी लडाकु विमान दुर्घटना हुँदा 13 जनाको मृत्यु, दुर्घटनामा परेका 68 जनाको उद्धार। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा एपीएफ फाइनलमा प्रवेश। अब एपीएफले स्वर्ण पदकका लागि त्रिभुवन आर्मी क्लबसँग खेल्ने। भ्रष्टाचारको मुद्दामा बयान दिन नेमार अदालतमा, 2 वर्षको जेल सजाय हुन सक्ने। नवौं राष्ट्रिय खेलकुदमा 85 स्वर्ण सहित आर्मी शीर्ष स्थानमा, दोस्रो स्थानमा पुलिस कायमै।